अनि आधी उधी त बिक्यो, तपाईँले अहिले बिक्यो भने अनि तपाईँले विरोधमा उत्रिहाल्छ नि। यस्तोमा बिक्यो भने अहिले बिक्दैन।
भनेपछि यो
अहिले मैले तपाईँलाई 2-4 लाख दिएँ भने यसको विरोधमा उत्रियो भने तपाईँ उत्रिहाल्छ। यो सम्माके खिचेर हाल्दैन। लु बाजी ठोकौँ, मैले तपाईँलाई अहिले 5 लाख दिन्छु।
मलाई 5 लाख दिने
अहिले 5 लाख दिएँ भने नि तपाईँ अहिले यो सम्पाकेलाई लाखौँ काम लाओस् कि कति लाख लाओस्, अहिले उल्टो बनाइदिनुहुन्छ। के गरेको छ र यसले, के गरेको छ भनेर झ्याम कि झ्याम हालिदिएपछि अनि त्यो बिकाउ हो नि। अनि हेऱ्यो, आँखाले देख्यो नि त, आँखाले, अनि त्यो आँखाले देखेर प्रमाणित भयो होइन त। उनीहरूलाई नदेखेको भए पर फोटोको भरमा देख्दा त के भन्यो भने यसो हेऱ्यो हेऱ्यो सक्यो नि होइन। तर उनीहरू सामु आँखाले देख्यो नि त, कति राम्रो बन्दैछ। जनताले चिनेको छ नि, जनता चाहिँ राम्रो भयो भने जनताले गन्दो रहेछ, मान्दो रहेछ, साथ दिँदो रहेछ भन्ने त प्रमाणित भएन त।
भनेपछि सुनिता दङ्गोल पनि त एउटा युवा हो, युवाले किन बुझ्न सकेन होला?
अब युवा हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ सबैको ठाउँ ठाउँमा जन्मिनु पर्यो। यस्तै लिडर चाहिँ अगाडि हिलो र पिलो, जनतासँगै जनताभन्दा धेरै पेलेर काम गर्ने, राजै पेलेर काम गरेपछि त त्यो राइततिर त अनि त्यसै उमङ्ग जागेर आउँदो रहेछ नि त होइन। म बिमारी भएर घर बसिराख्ने त यहाँ मनले नमानेर यहाँ हेरेर बसेको, अघि मेरो छाता कसले चोरी लगिहाल्यो।
मनले मानेन। अनि माइजू, यो काम त जनताको लागि हो, धरानको लागि हो। यो कामलाई पनि करिब करिब अस्ति रोक्न खोजियो नि।
ए त्यो त रोक्नु खोजिहाल्छ नि उनीहरूले। अब यसरी ठेकापेटा लाएर खानु अलिअलि उनीहरूलाई नाफा हुन्छ होइन। अब त्यो नाफा खानु नपाएपछि त उनीहरूलाई त रिस उठ्छ, गुनासो हुन्छ नि। अब अहिलेको यङ जेनेरेसन केटाहरूलाई यसो जतैबाट भए पनि पाकेटभरि नोट भए भेरेटा रिलेटा तरुनीहरूसँग गएर बियर रम खाँदै सेकुवा खाँदै बस्ने उनीहरूको इच्छाहरू हुन्छ होइन। त्यो सबै इच्छाहरू त पुरा होला जस्तो छैन। अब मेयर साहबले जहाँ पनि ठ्याक्कै श्रमदानमै काम गरिहाल्नुहुन्छ। तल पुल तल मुनि भयो तिनीहरूले त्यो पनि गरिदिइहाल्नु भयो, अब यो पनि गरिदिइहाल्नु भयो, कहाँ कहाँ गऱ्यो। अनि उहाँहरूलाई चाहिँ अब पाकेट यसो मनी नभएर नै उनीहरूलाई पनि रिस उठेको हो।
भनेपछि वडा अध्यक्षले
अब के उहाँले सोच्दा चाहिँ म पनि जनताले गर्नु होइन, मलाई पनि जनताले मानोस्, मलाई पनि गर्नुहोस्, जनताले मलाई पनि नथुकोस् भन्ने उहाँको दिमागमा सोच भए होइन, उहाँको मुखबाट यो शब्दै निक्लिने थिएन। तर उहाँलाई जनताले मलाई गर्नुहोस् कि नगर्नुहोस् कि, थुकोस् कि राखोस्, मलाई जहाँबाट भए पनि यसो काम लाएर कमिसन मेरो पकेटमा आयो भने भइगयो भन्ने सोच होला होइन उहाँको। नभए जनताले मलाई पनि गर्नुहोस्, जनताले मलाई नथुकोस्, उहाँको सोच दिमाग आएको भए उहाँले यस्तो लफडै ल्याउने थिएन, लफडै गर्ने थिएन। ठिक्क सही मेयर साहब गरौँ, सबैले लागौँ गरौँ, अब तपाईँले झन् पैसा पनि श्रमदानमा हुन्छ भने गरौँ भनेर लागेको भए आज उहाँलाई कति हाय हाय जनताले भर्खरको केटो भने राम्रो दिमाग भएकै मेयर साहबको फलोमा जन्मेछ भनेर यतिखेर जनताले कमेन्ट राम्रो राम्रो लेखेर हाय हाय भन्नु हुन्थ्यो नि। अब अहिले कति जनताले थुकिरहेछ, काठमाडौँतिरका ती अभियन्ताहरूले के के भनिरहेछन् होइन, हेर्छु के म सबै पुण्य गौतमहरूले, त्यो उहरूले होइन, सबै हेर्छु के म। उनीहरूले अब हरेक भनिरहेछ। अब त्यो दुनियाँ संसारको गाली खानुभन्दा म चाहिँ भन्छु एउटा देशमा हामीहरू प्रतिनिधि भएर आयौँ, भोट दिएर जित्यौँ भने चाहिँ जनताले नथुकोस्, जनताले गर्नुहोस् क्या। त्यो चाहिँ मलाई इच्छा मनपर्छ क्या। एउटा छोरी मान्छे, एउटा म महिला भए पनि जनताले मानेको राम्रो कि थुकेको राम्रो भन्नुहोस् त लु।
अब त यो बनिराखेको ड्रेनभन्दा तल पनि जनता उठेर अब हामीलाई श्रमदानबाटै चाहिन्छ मेयर साहब भनेर अस्ति एकचोटि भनिसक्नु भएको छ।
कुरा चाहिँ खुल्यो।
आज पनि आएर मेयर साहबसँग हामी लम्पसार पर्छ।
भर पर्दैनौँ भनेको छ उहाँकै जनताले पनि।
अब त्यो बजेटमा भर पर्यो भने त 6 महिना वर्षा दिन लाग्छ यो बन्नु, अब बर्खा लागिजान्छ होइन। अब हामी बजेट हाम्रो टोलको घरैपछि हामी बजेट निकाल्छौँ, तपाईँ अलिअलि नगरपालिकाले सहयोग दिनु, हामी पनि लाग्छौँ, यो ड्रेन चाहिँ अब तलैसम्म बनाउँ भनेर उनीहरू घरै पछिको पक्का निक्लिन्छन्। क्यास निकाल्नु पर्यो नि त, क्यास त बालुवा सिमेन्ट किन्ने त चाहिएन होइन त, गिटी किन्ने त ल श्रमदाताहरू त आउँछन् अरे होइन, किन्ने त चाहियो नि त घर अगाडि अगाडि त। अनि निक्ल्यो भने बन्यो भने झन् राम्रो नि
अब बनाउने अरे, निस्किने अरे, सबैजना श्रम गरेर पनि आउने आज सबै भनेर मिटिङ बसिसक्यो अरे।
उनीहरूको।
अब हामी बजेट नपर्खिने, हामी यो श्रमदानबाटै गर्नुपर्छ। मेयर साहबको काम छिटो रहेछ, राम्रो रहेछ, टिकाउ रहेछ। त्यसरी अहिले जुन यसरी यो
अब हेऱ्यो आँखाले देख्यो नि त, आँखाले अनि त्यही हो, आँखाले देखेर प्रमाणित भयो होइन त। उनीहरूलाई नदेखेको भए पर फोटोको भरमा देख्दा त के बन्यो बन्यो यसो हेऱ्यो हेऱ्यो सक्यो नि होइन। तर उनीहरू सामु आँखाले देख्यो नि त कति राम्रो बन्दैछ होइन। आँखाले देखेर प्रमाणित गर्नु सक्यो भने आफ्नो बाटो राम्रो बन्यो। मेयर साहबको साथमा लिएर पहल गरेर राम्रो बन्छ बाटो सबै। अब ठेकापट्टाकोमा उनीहरूले विश्वास गरेर गयो भने उनीहरूको भोलि पर्सिपल्टै भलले सबै हिर्कालो खदाले सबै भत्काइहालिदिन्छ। किन सिमेन्टी थोरै लगाइदिन्छ, नाफा धेर खानुलाई, बल्ल धेर लगाएपछि अनि भोलि बल्ल त्यो भलले बङ्की बङ हान्दाखेरि त बङ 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 दुलो परेर सबै तपाईँको त्यस्तोहरू भत्किन्छ त। बल्ल त्यो सिमेन्टी थोर भएपछि ठेक्काको त्यही हुन्छ र त, अनि भत्किन्छ त सबै कुलो बाटो पैनी बाटो सबै भत्किएको कारणै त्यही हो
अब यो श्रमदान गरेर यसरी विकास भइरहेछ, युवाहरू अगाडि आएर काठमाडौँतिर, धनगढीतिर, धरानमा त भइगयो, यसरी देशलाई चाहिँ विकासको लागि अगाडि बढाइरहेको छ। तर केही युवा भनाउँदा मान्छेहरू अहिले काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले स्टन्टबाजीले देश बन्दैन भनेर हिजो कुर्लिनु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
होइन। अब ऊ चाहिँ अब बिकाउ भइसक्यो।
सुनिता डङ्गोल बिकाउ भइसक्यो
उहाँ भित्रभित्र ऊ ठुला ठुला नेताहरूले किनिसक्यो क्या। अनि त्यो हो चाहिँ अब बालेनको हाई हाई चाहिँ डाउन गर्नुलाई उसलाई विरोधमा निकालेको के, बिकाउ भइसकेको। अहिले त्यत्तिकै बिकाउन पनि विरोध गरेर निक्लिन्छ उत्रेर। म बिकेँ भने मलाई पनि किनभने म उसको विरोध गरेर उत्रेर निक्लिहाल्छु नि, म त्यसै बिक्छु त, त्यत्तिकै त उसलाई विरोध गर्दिनँ नि राम्रो काम गर्नेलाई। म राम्रो मान्छे छु भने मैले पनि यसरी नाम कमाउँछु भने उसलाई काँधमा काँध साथ दिन्छु, उसलाई फलो गरेर जान्छु, उसलाई काँधमा काँध मिलेर गरेर लैजाउँ भन्छु होइन। मैले एउटा मेरो सच्चा दिलले मलाई पनि देश बनाउने मन छ, देशले जनताले गनोस्, जनताले नथुकोस्, राम्रो काम गऱ्यो भने जनताले मान्दो रहेछ भन्ने त प्रमाणित त भएन त। हाम्रो तिन चारजना हाम्रो मेयरहरूले गर्दा, मन्त्रीले गर्दा भएको छैन नि यो त, मेयरहरूले गर्दा जनताले चिनेको छ नि। जनता चाहिँ राम्रो भयो भने जनताले गन्दो रहेछ, मान्दो रहेछ, साथ दिँदो रहेछ भन्ने त प्रमाणित भएन त।
भनेपछि सुनिता डङ्गोल पनि त एउटा युवा हो, युवाले किन बुझ्न सकेन होला?
अब युवा सबै एउटै दिमागको हुँदैन नि। अब उहाँको चाहिँ अब राम्रै थियो अगाडि त, म उसको पनि हेरेको हो, सुन्नुभयो, अगाडि राम्रै थियो, हुँदा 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 हुँदै त अहिले ठ्याक्क यसको दिमागमा त गोबरले बिर्को लागिगएछ। अब यो दिमागमा गोबरले बिर्को लागेको हो नि,
सुनिता डङ्गोलको
बिर्को लाग्यो नि। अब गोबरले लिपेपछि के लाग्छ त?
गोबरले नै लागेको हो तपाईँको?
लिपेपछि त अनि यो गोबरले दिमाग लिपेपछि अनि यस्तोमा बिकाउ भइसक्यो नि।
बिक्यो होला त युवा
भित्रभित्र बिक्दैन। अनि कसरी एकैचोटि उत्रिन्छ त विरोधमा? एकैचोटि के कामले उत्रिन्छ त? त्यो मेयर, उहाँ मेयर साहबले उहाँको के कोटेबारी फाँडिदिएको थिएन होला, उहाँको के गरिदिएको थिएन होला, केमा एकैचोटि उत्रियो त अनि उसको विरोधमा? के अरे बालेन शाहलाई डाउन गर्नु उत्रिनु कारण के थियो त? त्यो बिचमा कोही कुछ काला है,
भनेपछि दलले अलिकति अर्कै रूपले हेर्दो रहेछ।
भित्र भइसक्यो त्यो भित्र एकैचोटि कसरी उत्रिन्छ त? म हरेक सुरुदेखि उसको हेरेर ल्याएको छु मैले बालेनसँग, पहिला हरेक हेरेर ल्याएको, हरेक लाइक गरेर ल्याएको। अहिले म लाइक दिँदिनँ, म म एउटा छोरी मान्छे दिन्न म अहिले।
सुनिता डङ्गोललाई लाइक दिनुहुन्न तपाईँ?
जब त्यो ढोका लायो, चाबी लायो नि, अनि त्यहाँ मेयरलाई साथ दिनुपर्ने कि त्यहाँ विरोध गरेर चाबी लाउनु पर्ने?
किन दिनुहुन्न त?
मेयरले के गरेको छ र? कसको कोठेबारी फाँडिदिएको छ र? कता कसको भ्रष्टाचारी गर्दै कसको लुटेर खाइदिएको थियो र? उसले त काठमाडौँ म झिल्ली बिल्ली स्विजरल्यान्ड बनाउँछु भनेर उसले बल गरिराखेको छ त। उसले के गरेको छ त?
मेयरले त भ्रष्टाचार गर्यो, भ्रष्टाचारीसँग मिल्यो भनेर पो निकाल्यो भन्छ नि त
त्यो त अब उसलाई डाउन गर्नुलाई अब के अरे
प्रशासकीय अधिकृतलाई त। मेयरले त झिकेको हो नि त, तर उपमेयरले चाहिँ भित्र राखेको कि ताला फोडेर राखेको
के ताला फोरेर त उसले राखेको होइन त, उपमेयर सुनिता दङ्गोल होइन त उपमेयर, त्यसले राखेको हो नि त।
उपमेयरले? हो,
अनि त्यो भइसक्यो, बिगाउ भइसक्यो भित्रभित्र। ऊ ठिकै हो।
बिकेकै हो,
एकैचोटि के भएर उत्रिन्छ त विरोधमा? अनि मैले हरेक उसको हेरेर ल्याएको हो। यो पनि राम्रै भएछ, काँधमा काँध मेयर साहबले साथ दिइराखेको छ, काँधमा काँध साथ दिइराखेको छ भनेर हरेक हेर्दै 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 लाँदा त खतम भइगयो, अहिले खतम गयो त्यो गोल।
हातमा हात, साथमा साथ। अब फर्किनेवाला छैन, देश र जनताको लागि फर्किँदैन सुनिता डङ्गोल।
त्यो अब यो संसारको जनताको अगाडि अब ऊ गिर्यो, सुनिता दङ्गोल गयो गोलकाडी।
सुनिता डङ्गोल
अब संसार अब दुनियाँले अब गाली दिइरहेछ अहिले। जति उसको पार्टनर उसको हेर्लाई पो दिँदैन त, अरूले त दिएको छैन त, दिइहाल्छ नि। अनि राम्रो काम गरेको भए पो दिन्छ। अनि स्याबासी
अब फेरि जनताको मन जित्न के गर्नुपर्छ त डङ्गोलले?
डङ्गोलले त जनताको मन त जित्ने काम गर्दैन। अब उयो ऊ बिगाउमा भयो, अब उत्रियो क्या ऊ।
भनेपछि सुनिता डङ्गोल जस्तो युवा किन चाहिँ बिक्छ त, किन बेच्छ माइजू?
अब ऊ दिनै गिर्दै जान्छ। अब कतिलाई त अब अलि
उहाँलाई सुनिता डङ्गोललाई त 3 करोड नेपालीले पत्याएको मान्छे हो नि।
पत्याएको नि राम्रो हेरेको, मैले हरेक लाइक गरेर ल्याएको हो, हरेक सुरुदेखि मैले हेरेर ल्याएको हो के, फलो गरेर मजाले ढाकाको साडी लाएर हिँड्थी, ऊ लाएर हिँड्थ्यो, हरेकमा हेरेको मैले। राम्रो आएछ छोरी मान्छे पनि एउटा नेपालमा, एउटा राजनीतिकमा राम्रो केटी नै छिरेछ। युवा केटी भनेको त ए कु गोबरले लिपेको दिमाग भइगयो एक्कासी। अब के भएर भयो, के भएर भयो?
अब देश र जनताको लागि काम गर्दैन
अब गर्दैन हौ, गर्ने भए ऊ यसरी गिर्ने कामै गर्ने थिएनन्। अब ऊ डाउन भइगयो क्या, डाउन भएको, ऊ डाउन। उसले कसैको मुख हेरेन क्या, ऊ आफ्नो आफ्नो भविष्य भित्रभित्र सुधार्नेमा लाग्यो क्या।
भनेपछि बिकेर आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै।
व्यक्तिगत जीवनको लागि यसो मा लाग्यो क्या, त्यो लाग्यो उसले। अब जति नै भन्नुहोस् के नभए त प्रत्येक मैले सुरुमा पहिले भोट दिँदै पछाडिदेखि उसको एकदम हेरेर ल्याएको मैले।
युवाको आँखामा त यो अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमालले काम गरेकोलाई स्टन्टबाजी भन्छ भने बुढा नेताले त त्यसै भन्ने होला त।
हजुर,
युवाको आँखाले त यो काम गरेको दृश्यलाई स्टन्टबाजी भन्छ भने बुढा
अब स्ट्यान्डबाजी त कहाँबाट न्युङपङ, कहाँबाट विरोध गरेर कहाँबाट गिराउँ भन्छ, तर काम गर्नेलाई गरेर देखाएको छ, गिराउनै सक्दैन नि। मैले पक्का तपाईँको अगाडि काम गरेको छु भने कसरी गिराउनु सक्छ त अरूले? उहाँहरूलाई त साँची छ नि त देख्ने, यसले अहिले उसको खुन पसिना बगाएको छ भनेर भन्दैन। अनि भनेपछि मेयर साहबले यत्रो पसिना बगाएको छ जनतासँग, कसले गिराउनु सक्छ त? हरेक पत्रकारले तपाईँले देखाइराखेको छ, के गर्यो, हग्यो मुत्यो भात खायो, के गर्यो यो मेयर साहबले जनतासँग के गर्यो संसार। तपाईँहरू सब पत्रकारहरूले देखाउनु केमा मिस्टेक छ त, केमा गरेको छ त? केही छैन उसको गल्ती।
पत्रकारले त फेरि कोही सबै पत्रकारले सत्य देखाउँछ त माइजू, देखाउँदैन होला।
देखाउँदैन त्यो त, आधी उधी देखाउँदैन, आधी देखाउँछ।
उता अनि रुख काटो 25 लाख बिरुवा रोप्ने मेयरलाई रुख काटो भनेर आरोप पनि आएको छ नि धरानमा।
अनि उता ताप्लेजुङको रुख काटेकोसँग पो जोडेर देखाएको थियो अरे त, ताप्लेजुङको फाँडेको रुख जोडेर देखाएको थियो अरे।
गुराँसको रुख, ताप्लेजुङको गुराँसको रुख राखेर हर्क साम्पाङले काटो भनेर पनि देखाएको छ नि।
अनि अब अनि हर्कसाङलाई देखाएर हुन्छ। बिरुवा रोप्नुमा हिँड्ने मान्छे हामीहरू हो, कति वर्षबाट सारामाथि बिरुवा रोप्ने मै हो, आधा भात बोकेर हिँड्ने मै हो। तिनीहरूले त्यो जोडेर देखाउँदा हुन्छ, अर्काको टाउकोमा अर्काको टाउको गाँसी दिएको जस्तो हो र प्रमाण पो पुर्याउनु पर्छ।
के लाग्छ त माइजू, हर्क साम्पाङले रुख काट्यो होला त?
रुख कसरी काट्छौ? हामीले त अलिअलि त्यो बिरुवाहरू गर्दा त नफाँडो है नकाटो है, यसो झार मात्रै उखेल भनेको हामीलाई माथि बिरुवा रोप्दा त एउटा यसो उको एउटा पत्ता बिरुवा त त्यो नफाँडो है, झार बिरुवा काट्छ, त्यो उनीहरूले जे जे भन्दा हुँदैन कि ठोस ठोस प्रमाण पुर्याउनु पर्छ होइन। त्यही हो, मान्छेले अब सही बोल्ने
अनि हर्क साम्पाङलाई सक्न पत्रकार नै लागिरहेछ त, यो के हर्क साम्पाङलाई सक्न पत्रकार नै लागि परेको छ त।
हजुर। अब ती पत्रकारहरू त बिकाउहरू हो नि त। अनि आधी उधी त बिक्यो, तपाईँ नै अहिले बिक्यो भने अनि तपाईँले विरोधमा उत्रिहाल्छ नि। त्यस्तोमा बिक्यो भने अहिले बिक्दैन।
भनेपछि यो
अहिले मैले तपाईँलाई 2-4 लाख दिएँ भने यसको विरोधमा उत्रियो भने तपाईँ उत्रिहाल्छ। यो सम्माके खिचेर हाल्दैन। लु बाजी ठोकौँ, म तपाईँलाई अहिले 5 लाख दिन्छु।
मलाई 5 लाख दिने
अहिले 5 लाख दिएँ भने नि तपाईँ अहिले यो सम्पाकेलाई लाखौँ काम लाओस् कि कति लाख लाओस्, अहिले उल्टो बनाइदिनुहुन्छ। के गरेको छ र यसले, के गरेको छ भनेर झ्याम कि झ्याम हालिदिएपछि अनि त्यो बिकाउ हो नि। अनि यसको हाल्दा मलाई कति फाइदा हुन्छ, यसले 5 लाख गम्मै दियो भने अरे त्यहीँ मेरो जिन्दगी सुध्रियो भनेर त्यता बिकिहाल्नुहुन्छ।
बिक्यो, पत्रकार बिक्यो, सबै पत्रकार बिक्छ जस्तो लाग्छ माइजू।
बिक्दैन नि। सच्चा दिल, सच्चा भएको, सच्चा देशको लागि मैले पनि गर्नुपर्छ, मैले पनि देखाउनुपर्छ। मैले मात्रै मान्छे, मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन होइन, मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन। मैले पनि सच्चा दिलले देशमा गरेको काम कुरो त मैले देखाउनु पर्छ। मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन। सोच्ने कहिले पनि बदलिँदैन, सबै एउटै हुँदैन। अनि बिकाउँदा गइल तपाईँ 5 भाइ छोरामै, 5 भाइ छोरा, तपाईँ 5 भाइ छोरामै एक 2-3 भाइ त बिकाउ हुने हुन्छ। एउटै घरको आमाको छोराछोरी त अहिले बिक्छ। तपाईँ भोटमा उठ्नु न, तपाईँ घरमा 5 भाइ छोरा छ होइन, यहाँ सुन मैले देखेको छु। तपाईँको उसलाई किनेर लान्छ ऊ अघि भित्रभित्र कतिमा तपाईँको परिवार एमाले, काङ्ग्रेस, माओवादी सबै। अनि थाहा छ, अनि भित्रभित्र चाहिँ कसलाई त्यो रिस उठाएको थियो पहिल्यैदेखि, त्यसलाई चाहिँ भोटमा हार्नुलाई त्यही दाजुभाइ अनि भित्रभित्र लागेर हराइदिन्छ। मैले सबै देखेको। एउटै परिवारको मान्छे बिक्छ, दुवै पछि उमा जान्छ।
भनेपछि देश पछि पर्नु मान्छे बिकेर हो माइजू।
देश पछाडि पर्नु नै देश के अरे पछि परेकै त्यही हो त। अनि सच्चा दिलले मेरो साथ जस्तो काम गरेर जस्तो हामीहरू कसरी खटौँ, कसरी माथि रुख जङ्गल त्यत्रो रुख बिरुवा रोपौँ, भेराटादेखि यो सारा रोपौँ, मेरो यो हात चाहिँ बल्झ्यो, मेरो रोपेर यत्रो रोड गार्डन सारा हामीले बनाएको हो। अहिले पो म त अब रोगी भएँ होइन, अलि बुढी भएँ, मेरो ढाँड दुख्छ, केही गर्नु हुँदैन। अनि भर्खर यहाँ आँखा अपरेसन गरेर बसेको, यहाँ मलाई मनले नदिएर यहाँ हेर्नु आएको।
अनि यो अहिले तपाईँको पछाडि भइरहेको छ नि त है, काम धमाधम भइरहेछ, 5 दिन मात्रै भयो, 5 दिनमा अब आज सकिन्छ जस्तो छ होइन।
हजुर, अब यो सकियो झिलिमिली देख्दा अनि
अनि यो स्टन्टै हो त।
अब स्ट्यान्डबाजी भन्यो होइन मान्छेले त्यो उमा हेर्दा। अब अहिले चाहिँ तपाईँको यो गाउँमा बसेपछि त अब यो गाउँलेले देख्यो नि त, उनीहरूको आँखा फुटेर कसरी खट्दो रहेछ यो घाममा। लु आएर निक्लेर खटोस् त, लु निक्लोस् न घर घरको, यसरी खट्नु सकोस् त। यो आइमाईहरू यहाँ खट्नु आयो, हिँड्नु आयो, मासु भात खायो भन्छ होइन। लु यो घाममा खटोस् त, कसरी खट्दैछ यो दिदीबहिनीहरू। म त धन्यवाद स्याबासी दिन्छु, जसले जेसुकै भनोस् उपरवालाले देख्नुपर्छ, हाम्रो आँखाले देखेको कुरो धन्यवाद दिनुपर्छ, आँखाले नदेखेको कुरो धन्यवाद बोल्नु भन्नु हुँदैन, त्यो कुरा गर्नु।